नमस्ते, म स्वतन्त्र पत्रकार DR Suman, news for all from everywhere, नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.कमको निर्वाचन सम्बन्धी रिपोर्टिङमा छौँ। निर्वाचनले 2082लाई आकर्षित गरेको छ। फागुन 21 गतेको निर्वाचनका लागि सबै जिल्लामा आफ्नो तयारी रहँदै गर्दा अर्घाखाँची जिल्लाको अवस्था के छ त? यहाँ सुरक्षात्मक तयारी, मतदान स्थलको वास्तविक अवस्था, आचार संहिता र मतदान स्थलमा पुग्ने सामग्री, जनशक्ति र विविध विषयमा जोडिएर अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क स्थित जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीका कार्यालय प्रमुख अर्घाखाँची जिल्ला प्रमुख जिल्ला अधिकारीसँग म जोडिएको छु। सबैभन्दा पहिला तपाईँलाई अर्घाखाँची खटकमा स्वागत छ।
हस्, धन्यवाद।
हामी सुरु गरौँ प्रतिनिधि सभा निर्वाचन 2082को अर्घाखाँचीको तयारीबाट के भइराखेको छ?
हजुर, यहाँले भने जस्तो चाहिँ यो नेपाल सरकारले 2082 साल फाल्गुन 21 गते चाहिँ प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्ने गरी चाहिँ कार्यक्रम तय भयो र निर्वाचन आयोगको चाहिँ त्यो अनुसारको कार्यतालिकामा विभिन्न खालका कामहरू सहितको चाहिँ कार्ययोजना आयो र त्यो अनुसार चाहिँ हामी जिल्लामा पनि प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि चाहिँ सम्पूर्ण व्यवस्थाहरू चाहिँ एज युजुअल रूपमा सेड्युलमा हामी काम अगाडि बढाइरहेको अवस्था चाहिँ छ। यो निर्वाचनको समग्र तयारीको कुरा गर्दा सुरुमा म आइसकेपछि सुरुको काम भनेको हाम्रो साबिकका मतदान स्थल र मतदान केन्द्रहरू कुनै पुनरावलोकन गर्नुपर्ने छन्, थपघट गर्नुपर्ने अथवा कुनै संशोधन गर्नुपर्ने, सच्याउनु पर्ने छ भने त्यो सच्याउने गरी चाहिँ कार्तिक मसान्तभित्र चाहिँ आयोगमा पठाउने गरी चाहिँ हामीलाई एउटा मुख्य जिम्मेवारी दिएको थियो र म आइसकेपछि हामीले यहाँ सर्वदलीय सर्वपक्षीय बैठक पनि बस्यौँ। केही ठाउँमा चाहिँ थप गर्नुपर्ने छ, केही हटाउनु पर्ने छ भन्ने कुरा हामीलाई आयो र त्यो आइसकेपछि हामी सुरक्षा निकायको टोलीसहित हामी फिल्डमा गएर त्यो हटाउनु पर्ने ठाउँ प्लस थप गर्नुपर्ने ठाउँ समेतको त्यसको पूर्वाधार, त्यहाँ पुग्न सक्ने बाटोको पहुँच, त्यहाँ आउन सक्ने मतदाता, आउने मतदाताहरू र के कारणले गर्दा थप गर्नु परेको त्यो कारणसहितको हाम्रो स्थलगत अवलोकन गरेर हामी आइसकेपछि अनि पालिका तह, वडा तहदेखि नै वास्तवमा त्यो कमिटीको व्यवस्था गरिरहेको थियो। त्यो अनुसार चाहिँ सिफारिस गरेर आइसकेपछि हामीले सिद्धगङ्गा नगरपालिकामा एउटा हटाउने, 4 ठाउँ चाहिँ थप्ने, खास गरेर 11 नम्बर वडामा चाहिँ हाम्रो दुम्सी, यता उसमा अर्को ढुङ्गेसेरा, अर्को दोबाटो, 3टा थपिएको थियो। एउटा चापद्वीप भन्ने हटाइएको चाहिँ थियो। 14 नम्बर सिद्धगङ्गाकै 14 नम्बरमा मुसियान भन्ने एउटा मतदान स्थल र मतदान केन्द्र, त्यो चाहिँ बाणगङ्गा कपिलवस्तुको तल्लो बेल्टको मतदाताहरूलाई पाएक पर्ने, माथि सिमलपानी आउनुपर्ने ठाउँ अवस्था आएको भएको भएर चाहिँ त्यहाँ एउटा मुसियान भन्ने ठाउँमा चाहिँ हामीले थप गऱ्यौँ। र पाणिनी गाउँपालिकामा वार्ड नम्बर 1मा एउटा सरस्वती मावि र 3को चाहिँ सरस्वती राष्ट्रिय भवन माविमा चाहिँ दुईवटा थप गऱ्यौँ। गरेर चाहिँ यसरी चाहिँ 4 प्लस 2 6वटा चाहिँ निर्वाचन केन्द्रहरू, निर्वाचन स्थल पनि निर्वाचन केन्द्र पनि थप भएका चाहिँ छन् र एउटा हटाउने चाहिँ गरी चाहिँ हामी त्यो कार्तिक मसान्तमा हामीले सिफारिस गऱ्यौँ, आयोगमा पठायौँ। आयोगबाट सोही मुताबिक चाहिँ मतदान स्थल र केन्द्रहरू चाहिँ तय भएर आएको चाहिँ छ। र अहिले आजको मितिमा हामीले भन्दा अर्घाखाँची जिल्लामा हाम्रो 102वटा मतदान स्थल छ, 209वटा मतदान केन्द्र छ। त्यो भनेको एउटै स्थलमा पनि दुईवटा, तिनवटा, चारवटा मतदान केन्द्र हुन्छन्, त्यसरी चाहिँ म्यानेज गरेका छ। केही ठाउँमा एउटै छ, केही ठाउँमा दुईवटा, तिनवटा, चारवटासम्म चाहिँ छन्। र 209 भनेको चाहिँ यो प्रत्यक्ष र समानुपातिक दुइटैको मतदान गर्न सकिने खालका मतदान केन्द्रहरू हुन्। यसमा चाहिँ अहिले हामीले भनेका चाहिँ छैनौँ, दुईवटा मतदान केन्द्रहरू चाहिँ थपिनेछन्। त्यो भनेको चाहिँ समानुपातिकको मात्रै मत दिने गरी चाहिँ यो कारागारका कैदीबन्दीहरू जो चाहिँ नेपाली हुन्, मतदाता हुन्, उहाँहरूको चाहिँ कारागारभित्रै एउटा हामीले अस्थायी मतदान केन्द्र थप्छौँ। त्यो कैदीहरूले समानुपातिकको मात्रै मत हाल्न पाइने हुन्छ। अर्को जिल्लामा भएका कर्मचारीहरू, सुरक्षाकर्मीहरू जो निर्वाचनमा खटिएका चाहिँ छैनन्, निर्वाचनमा खटिएको जनशक्तिले चाहिँ स्वीकृत नामावली अनुसार चाहिँ सम्बन्धित केन्द्रहरूमा नै मतदान गर्न पाइने हुन्छ समानुपातिक तर्फको। तर नखटिएको कर्मचारीहरू जो बिरामीहरू अथवा यहाँ अत्यावश्यक सेवाको लागि बस्नुपर्ने कर्मचारीहरू, सुरक्षाकर्मी अरूहरूको लागि चाहिँ एउटा सम्भवतः जिल्ला प्रशासन कार्यालय अथवा यतै नजिकै चाहिँ एउटा हामीले अर्को अस्थायी मतदान केन्द्र थप्छौँ। त्यो समेत गर्दा चाहिँ मतदान केन्द्र 211 हुन सक्ने हुन्छ र मतदान स्थल पनि दुईवटा चाहिँ थपिने हो। तर त्यो चाहिँ अस्थायी मतदानको लागि के अरे समानुपातिको मतदान दिने प्रयोजनको लागि मात्रै हो। त्यो काम भएको चाहिँ छ।
हामी यो निर्वाचनको तयारी गर्दै गर्दा जनशक्तिको त्यति नै महत्त्वपूर्ण भूमिका, व्यवस्थापन, परिचालनदेखि निगरानीसम्म चाहिँ रहन्छ। खासमा जनशक्ति व्यवस्थापनसँग सम्बन्धित रहेर के गर्नुभएको छ?
यहाँले भन्नुभएको जस्तो चाहिँ निर्वाचन एउटा राष्ट्रिय अभियान पनि हो। यसमा सबैको साथ सहयोगले चाहिँ यो कार्यक्रम चाहिँ सफल पार्नुपर्ने हुन्छ र यसमा सबै खटिनुपर्ने हुन्छ। र त्यो कामको लागि चाहिँ सरकारले आह्वान पनि गरेको र निर्वाचन आयोगले एउटा जनशक्ति व्यवस्थापनको छुट्टै निर्देशिका, एउटा कार्यविधि पनि बनाएको चाहिँ छ। त्यो चाहिँ समिति, त्यसमा एउटा जनशक्ति व्यवस्थापन समिति छ, त्यसमा म आफै त्यसको संयोजक हो। अरू हाम्रो सुरक्षा निकायहरू, कोष तथा लेखा नियन्त्रक अनि यता समन्वय प्रमुख निर्वाचन जिल्ला निर्वाचन अधिकारी सहितको एउटा कमिटी चाहिँ छ। त्यो कमिटीले हामीले बैठक बसेर जिल्लामा सबै कर्मचारीहरू, नेपाल सङ्घ सरकार अन्तर्गतका, प्रदेश सरकार अन्तर्गतका, स्थानीय तहका सबै थायी, अस्थायी, करार, ज्यालादारी सहितका कर्मचारीहरू प्लस चाहिँ हामीलाई केही जनशक्ति कर्मचारीले मात्रै पुग्दैन कि भन्ने भइसकेपछि चाहिँ यो शिक्षकहरू सबै तहको मावि, निमावि, प्रावि तहको चाहिँ थायी शिक्षकहरू सहितको विवरण चाहिँ हामी सबै चाहिँ कार्यालयहरू शिक्षकहरूको विवरण हामी पालिका तहबाट माग गऱ्यौँ र अरू सबै कार्यालयबाट माग गरेर कर्मचारीको एकमुष्ट विवरण हामीले तयार गऱ्यौँ र त्यसमा हामी कुन कुन कर्मचारी हामीलाई त्यो कार्यविधिमा चाहिँ प्रायोरिटी दिएर यो प्रायोरिटी बेसमा चाहिँ कर्मचारी खटाउने भनेर भनिएको थियो र यो यो खालका कर्मचारी नखटाउने भनेको थियो। जस्तै यो ट्रेड युनियनमा आबद्ध कर्मचारीहरू जसले चाहिँ राजनीति यो निर्वाचनको स्वच्छता निष्पक्षतामा प्रभाव पार्छ, त्यो हिसाबले यो ट्रेड युनियनमा संलग्न भएको पदाधिकारी नखटाउने भनेको थियो। अर्को अत्यावश्यक सेवाको काममा चाहिँ संलग्न हुने जनशक्ति, जस्तै अस्पताल भयो, विद्युत भयो, टेलिफोन होला, बैङ्कहरू होला, त्यो चाहिँ सेवा चाहिँ जुन अवरुद्ध गर्न मिल्दैन त्यस्तो सेवाहरूको लागि न्यूनतम जनशक्ति त्यहाँ राखेर मात्रै खटाउने भनेको थियो। त्यो जनशक्ति त्यहीँ राखेर र बाँकी जनशक्तिको विवरण माग्यौँ र जो केही जनशक्ति चाहिँ बिरामी, अशक्त, अपाङ्ग अरू हिसाबले चाहिँ खटिन नसक्ने सहितको चाहिँ हामीले विवरण मागेर कम्पाइल गरेर चाहिँ सम्पूर्ण यो निजामती पनि मैले अघि भनेको सबै प्रकारका कर्मचारी, थायी शिक्षकहरूको विवरण चाहिँ हामीले यो मुख्य निर्वाचन अधिकृतको कार्यालयमा हामीले पठाएका चाहिँ छौँ। र यो जनशक्ति सबै एकुमुलेट गरेर चाहिँ हामीले उता पठाउने र त्यो खटन पटनको व्यवस्था चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हुने हो। मैले बुझेअनुसार चाहिँ उहाँहरूले अहिले त्यहाँ एकसरो एक्सर्साइज गरिराख्नु भएको छ। त्यो चाहिँ कुन कुन ठाउँमा कसलाई मतदान अधिकृत खटाउने, सहायक मतदान अधिकृत, त्यहाँ सबै प्रोटोकल मिलाउनु पर्ने हुन्छ। मतदान अधिकृत सामान्यतया एउटा एक तह अथवा श्रेणीमाथिको कर्मचारी मतदान अधिकृत, त्योभन्दा एक श्रेणी मुनिको सहायक मतदान अधिकृत अनि सहायक कर्मचारी त्यसभन्दा तलपट्टिका र कार्यालय सहयोगी र दुईवटा स्वयंसेवक त मतदान अधिकृतले खटाउने हो। त्यो खालको कर्मचारी खटन पटनको लागि चाहिँ सम्पूर्ण विवरण दिने काम चाहिँ हामीले मुख्य निर्वाचन अधिकृत कार्यालयमा दिएका चाहिँ छौँ। उहाँहरूले चाहिँ एकसरो चाहिँ त्यो तयारी गरिसकेपछि अब करिब करिब चाहिँ फाइनल हुने बेला एकपटक सँगै बसेर छलफल गरेर चाहिँ त्यसलाई त्यो लिस्टलाई चाहिँ अन्तिम रूप दिने भन्नुभएको छ। त्यो भइसकेपछि हामीले मलाई लाग्छ हाम्रो फागुनको 10 को पेरिफेरीमा 10-12 होला अथवा 10 गतेभन्दा अगाडि होला, त्यो पेरिफेरीमा हामीले मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम दिने गर्नुपर्ने हुन्छ। त्यो तालिमको व्यवस्था हामी गर्छौँ र त्यहाँ चाहिँ केही जगेडा कर्मचारीको व्यवस्था पनि गर्ने भनेको छ। किन भन्दा कोही कर्मचारी मतदान केन्द्रमा खटेकै अवस्थामा बिरामी भयो, कोही अशक्त भयो, तत्काल काम गर्न सकेन भने जुनसुकै कर्मचारी पनि हामीले पठाएर चाहिँ तत्काल त्यहाँ काम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले हामीले यो निर्वाचनमा खटिने सबै गर्दा करिब करिब 1200-1300 कर्मचारी खटिनु पर्ने हुन्छ। ती कर्मचारी प्लस चाहिँ त्यसको 5% जस्तो चाहिँ जगेडा कर्मचारीको पनि हामीले व्यवस्था गर्छौँ। त्यो गरेर चाहिँ हामीले तालिम दिएर चाहिँ ठिक्क अवस्थामा राख्छौँ र यसरी चाहिँ जनशक्तिको व्यवस्थापनको पाटो चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ। सम्भवतः अब यो एक हप्ताभित्रै चाहिँ जनशक्तिको खटन पटनको टुङ्गो लाग्ने हुन्छ र हामीले यो लिस्ट चाहिँ सम्भवतः अब हुन त मुख्य निर्वाचन अधिकृतको कार्यालयले गर्ने हो। यसमा अदालतमा यहाँ जिल्ला न्यायाधीश हुनुहुन्छ, उहाँ नै वास्तवमा मुख्य निर्वाचन अधिकृत हो, उहाँले नै खटन पटन गर्ने हो। तर छलफल हामीसित पनि हुन्छ, त्यो कार्यविधिले पनि त्यही व्यवस्था गरेको छ। त्यो गरेर चाहिँ त्यो लिस्ट चाहिँ हामी पछि ओपन अप गर्छौँ कि असैको केही मिलाउनु पर्ने छ भने त्यो हेरेर फेरि कर्मचारी पनि हामी शिक्षकहरू चाहिँ सम्बन्धित पालिका नगर्ने भनेको छ, त्यो हिसाबले चाहिँ गरेर गर्छौँ। र यो मतदान अधिकृत र सहायक मतदान अधिकृतको तालिम हुन्छ, तालिमसहितको चाहिँ अरू उहाँहरूलाई दिनुपर्ने लजिस्टिक्स चाहिँ सामानसहित दिएर पठाउनु पर्ने हुन्छ। अरू कर्मचारी खटन पटन गरेर चाहिँ नियुक्ति र अरू सुविधाहरू हामीले यहाँ दिएर निर्वाचन मतदान केन्द्रमा पठाउने हो। त्यो खालको तयारी चाहिँ जनशक्ति खटन पटनको भएको चाहिँ छ।
जसरी यहाँनिर भौतिक सामग्रीहरू जसरी मतपेटिकादेखि लिएर लैजाने, ल्याउने, व्यवस्थापन गर्ने विषयवस्तु अझ महत्त्वपूर्ण हो। त्यही कर्मचारी पुग्दै गर्दा, जनशक्ति पुग्दै गर्दा त्यसको व्यवस्थापन पनि रहन्छ। आवश्यक सामग्रीहरू जस्तै मतपेटिका लगायतका सामग्रीहरू जिल्लामा आउने काम भइसक्यो कि भइसकेको छैन, अथवा यसलाई आवश्यक प्रक्रिया बारेमा के छ?
यसमा यहाँले भन्नुभएको चाहिँ निर्वाचनको लागि आवश्यक पर्ने निर्वाचन सामग्रीहरू चाहिँ आयोगले टुङ्गो लगाएको छ। यतिवटा चाहिँ सामग्रीहरू निर्वाचनको लागि आवश्यक पर्ने भनेर चाहिँ कार्यविधि यहाँ प्रष्ट उल्लेख भएको छ। मैले सम्झना भएअनुसार 46-47 कति प्रकारको भनेको छ। त्यो मध्ये मतपेटिका लगायतका केही सामानहरू हामी कहाँ यहाँ अलरेडी चाहिँ छन्।
ती सामानहरू चाहिँ हामी सरसफाइ गर्ने, त्यसको चाहिँ चालु अवस्थाको छ कि छैन त्यो सबै कुराहरू हेर्ने र टुङ्गो लगाउने अवस्थामा चाहिँ छौँ। त्यो हामी चाहिँ यहाँ भएका सामानहरू हामी चाहिँ निर्वाचन कार्यालय, जिल्ला निर्वाचन कार्यालयबाट रुजु हुँदैछ। अर्को चाहिँ केही सामानहरू चाहिँ 5-7 प्रकारका सामानहरू चाहिँ निर्वाचन आयोगले चाहिँ सबैको लागि चाहिँ खरिद गरेर चाहिँ यो जिल्लामा पठाउने गरी चाहिँ निर्वाचन आयोगले ब्लकमा टेन्डर गरेर त्यो सामान चाहिँ ढुवानी गर्ने गरी चाहिँ यो निर्वाचन आयोगले तयारी गरिरहेको अवस्था चाहिँ छ। अर्को चाहिँ यो केही सामग्रीहरूको मलाई लाग्छ 25-30 प्रकारका कति प्रकारका सामानहरू चाहिँ जिल्ला निर्वाचन कार्यालयहरूले आफ्नो हिसाबले चाहिँ व्यवस्था मिलाउने, खरिद गरेर गर्ने भनेको छ। त्यसको लागि चाहिँ यहाँ जिल्ला निर्वाचन कार्यालयले यो खाद्य सामग्री संस्थानसँग चाहिँ यो G2G भन्छ, सरकारले सरकारसँगै किन्ने हो, संस्थानसँग किन्ने हो। त्यो अनुसार चाहिँ ती सामग्रीहरू चाहिँ त्यहाँबाट चाहिँ ढुवानी गर्ने गरी चाहिँ उहाँहरूले छलफल गरेर चाहिँ सम्झौता गरिसकेको अवस्था चाहिँ छ। र मैले चाहिँ यो सामग्री ढुवानीको विषयमा यहाँको जिल्ला निर्वाचन अधिकारीसँग चाहिँ पटक पटक सम्पर्क गरिरहेको छु। आज बिहान मात्रै पनि सम्पर्क गरेको थिएँ। उहाँको भनाइअनुसार चाहिँ यो अब 3-4 दिनभित्र यो महिनाको अन्तिमसम्ममा त्यो दुइटै सामग्रीहरू सम्भवतः निर्वाचन आयोगले केन्द्रमा चाहिँ टेन्डर गरेको पनि त्यही निकाय हो र उहाँहरूले चाहिँ यो यहाँको चाहिँ जिल्ला निर्वाचन कार्यालयले जिम्मा दिएको पनि एउटै निकाय भएको भएर ती सामानहरू ब्लकमा केन्द्रबाट आउँदाखेरि त्यो रुटै मिलाएर चाहिँ एकैचोटि आउने खालको चाहिँ कुराहरू चाहिँ छन्। त्यसरी चाहिँ सामग्रीहरू चाहिँ यो महिनाको अन्तिमसम्म यहाँ आइपुग्ने, यहाँ आइसकेपछि उहाँहरूले चाहिँ त्यो सामग्रीहरू सबै रुजु गर्नुहुन्छ र पोका पार्ने हुन्छ। त्यो प्रत्येक मतदान केन्द्रका लागि आवश्यक पर्ने सबै सामग्रीहरू, मतपेटिका होला, मतपत्र त अहिले सिलबन्दी छ, त्यो मुख्य निर्वाचन अधिकृतको कार्यालयमा छ, त्यो काम चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हुने भयो। मतपत्र बाहेकका अरू सबै निर्वाचनको लागि आवश्यक पर्ने सामग्रीहरू चाहिँ रुजु गरेर, छुट्याएर, सर्टिङ गरेर, पोका बाँधेर प्रत्येक मतदान अधिकृतलाई दिन तयारी अवस्थामा राख्ने गरी चाहिँ त्यो काम चाहिँ हामी त्यो तालिम हुनुभन्दा अगाडि चाहिँ गर्छौँ अथवा तालिमको पेरिफेरीमा गर्छौँ र चाहिँ त्यो सामग्री चाहिँ मतदान अधिकृतको जिम्मा दिएर हामीले फिल्ड लेभलमा पठाउने हो। त्यसको सबै सुरक्षा व्यवस्था चाहिँ हामीले मिलाउँछौँ। केन्द्रबाट आउँदा हामी सम्भवतः एकैचोटि चाहिँ त्यो आउँदा माथिबाटै सुरक्षा टोलीसहित आयो भने आयो, नभए हाम्रो जिल्लासम्म चाहिँ जिल्ला तहमा समन्वय गरेर चाहिँ सुरक्षा निकायले स्कटिङ गरेर ल्याउने हुन्छ। जिल्ला तहमा हामीले ल्याउँछौँ र यहाँ आइसकेपछि मतदान केन्द्रसम्म जाँदा जाँदा पनि हाम्रो सुरक्षाको व्यवस्था, भरपर्दो व्यवस्था मिलाएर मतदान ती मतपेटिकाहरू मतदान अधिकृतले लाँदाखेरि त्यही गाडीमा सुरक्षाकर्मी राखेर लाने अथवा बिचबिचमा स्कटिङ गरेर लाने, हामीले त्यो सुरक्षाको व्यवस्था मिलाउँछौँ र त्यो सामानहरू चाहिँ मैले बुझेअनुसार चाहिँ 17 गतेसम्म, 18 गतेदेखि चाहिँ मतदान अधिकृत त्यहाँ मतदान प्रत्येक मतदान केन्द्रमा बसेर चाहिँ विभिन्न खालका मुचुल्काहरू, सूचनाहरू चाहिँ तयार गर्नुपर्ने, फिल्डमा त्यहाँ खटिनुपर्ने हुन्छ भने चाहिँ ढिलोमा 18 गते नभए 17 गतेसम्म उहाँ त्यहाँ पुग्नुपर्ने हुन्छ र त्यहाँ पुगेर ती ढुवानी गर्दासम्मको चाहिँ व्यवस्था पनि हामीले मोटामोटी रूपमा तय गरेका चाहिँ छौँ। र मतदान सम्पन्न भइसकेपछि सबभन्दा क्रिटिकल भने चाहिँ हाम्रो मतदानको दिन हो। मतदान चाहिँ शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने र मतदान सम्पन्न भइसकेपछि यथासम्भव छिटो चाहिँ सुरक्षित रूपमा मतपेटिकाहरू यहाँ केन्द्रसम्म, हाम्रो मतगणना स्थल चाहिँ यहीँ नै गराउने भनेको छ अहिलेसम्म चाहिँ। पछि अझै हामी मतदान सकिएपछि सर्वदलीय सर्वपक्षीय बैठक बसेर टुङ्गो लाग्ला। अहिलेसम्म चाहिँ यो जिल्ला अदालत मुख्य निर्वाचन अधिकृतको कार्यालय भएकै चाहिँ भवनमा चाहिँ कति ठाउँ गर्नुपर्ने हुन्छ। अब एक ठाउँ दुगढीमा दुई ठाउँसम्म गरेर चाहिँ त्यो मतगणना काम पनि त्यहीँ गर्ने भनेको छ। त्यहाँसम्म ढुवानी गरेर रुजु गरेर चाहिँ सुरक्षित रूपमा मतपेटिकाहरू राख्ने र त्यसपछि गणना काम सुरु हुन्छ। त्यो भएर चाहिँ हामी सम्पूर्ण निर्वाचन सामग्रीहरू चाहिँ समयमै चाहिँ सङ्कलन गर्ने, सुरक्षित रूपमा चाहिँ सर्टिङ गरेर चाहिँ छुट्याएर सबै ठाउँमा पुग्ने गरी चाहिँ तयारी अवस्थामा राख्ने र त्यसको ढुवानीको चाहिँ यहाँ आउँदासम्मको प्लस यहाँबाट जानेसम्मको सुरक्षित रूपमा ढुवानीको व्यवस्था प्लस मतपेटिका चाहिँ सुरक्षित रूपमा काम सम्पन्न भएपछि यहाँ ल्याउनेसम्मको व्यवस्थाको मोटामोटी तयारी चाहिँ गरेका छौँ। मतपेटिका ढुवानीको लागि चाहिँ हाम्रो बजेट पनि अहिले आइसकेको अवस्था चाहिँ छैन र हाम्रो ढुवानीको लागि चाहिँ थुप्रै हाम्रो निजी हाम्रो बस, ट्रक, जिपहरूसँग चाहिँ हामीले सम्झौता गरेर चाहिँ काम गर्नुपर्ने छ। त्यो हामी फेरि उहाँहरूसँग, व्यवसायी साथीहरूसँग बसेर चाहिँ हामी छलफल गर्छौँ। सुरक्षा निकायको समेत सहयोग गरेरमा चाहिँ हामीले ढुवानीको व्यवस्था मिलाउने, त्यसको छलफल र एक खालको हाम्रो तयारी चाहिँ छ। अब त्यसको अझै अलिकति समय पनि बाँकी रहेको र हाम्रो बजेट व्यवस्था पनि भइ नसकेको भएर चाहिँ हामीले त्यो छलफल गरेर टुङ्ग्याउँछौँ, त्यो खालको चाहिँ छ।
दर्शकहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा अर्घाखाँची जिल्लाको मतदान स्थलहरू र यहाँको निर्वाचनसँग सम्बन्धित रहेको तयारी, खास गरेर सुरक्षा व्यवस्थापनसँग रहेको विषयवस्तु सँगै रहेर हामीले प्रमुख जिल्ला अधिकारीसँग अर्घाखाँची जिल्लाको विषयवस्तु समेटिराखेका छौँ। खास गरेर यो अस्थायी मतदाता नामावली जसरी सरकारी कर्मचारी, प्रहरी, सेना, कारागारमा रहेका कैदीबन्दी र वृद्ध आश्रममा रहेका वृद्ध वृद्धाहरूको एउटा विषयवस्तु रहेको छ। यसलाई समायोजन जस्तै तपाईँले भन्नुभयो एउटा अस्थायी मतदान केन्द्र रहन्छ, समानुपातिकतर्फ उहाँले मतदान गर्नुहुन्छ। त्यसको खासमा अन्तिम रहन्छ वृद्धाश्रम अर्घाखाँचीमा रहेको अवस्था कस्तो छ र यस्तो प्रकारका मतदाता हुने सङ्ख्या चाहिँ कति अनुमान गर्नुभएको छ?
मैले अघि पनि यहाँलाई भने, एउटा अब कारागारका कैदीबन्दीहरूलाई बाहिर निकाल्न मिल्ने हुन्न। कैदीबन्दीहरूमध्ये पनि नेपाली नागरिक भएको मतदाता नावलीमा नाम भएकोले मात्रै पाउने हुन्छ। त्यो अस्थायी मतदाता भने पनि सबैले पाउने हुँदैन। त्यो अस्थायी के अरे मतदानमा भाग लिने प्रयोजनको लागि चाहिँ मतदाता नामावलीमा नाम चाहिँ सूचीकृत भएको हुनुपर्छ। त्यो अनुसार चाहिँ हामी भेरिफाई गरेर कारागारको चाहिँ टुङ्गो लगाइसकेका चाहिँ अवस्था चाहिँ छ। र अस्थायी मतदाताको कुरा गर्दा यो कार्यविधिले भनेअनुसार चाहिँ हामी अहिले चाहिँ यो सबैको चाहिँ विवरण कलेक्सन गरेर केही त्रुटि छ भने सच्याउन दिने गरी चाहिँ हामीले लिस्ट चाहिँ पब्लिस के अरे गरेका छौँ यहाँ चाहिँ आन्तरिक रूपमा। अब आज भोलिमा भोलि पर्सिसम्म एक दुई दिनभित्र चाहिँ हामीले सबै यो विवरण कम्पाइल गरेर चाहिँ आयोगमा पठाउनु पर्ने हुन्छ र आयोगबाट चाहिँ स्वीकृत भएर चाहिँ त्यो नावली यहाँ आउने हो। यहाँ आइसकेपछि हामीले प्रत्येक मतदान केन्द्रमा खटिएका कर्मचारीलाई चाहिँ त्यतिको यी कर्मचारी चाहिँ अस्थायी मतदाता नावलीमा नाम भएका हुन्, तिनीहरूलाई त्यहीँबाट चाहिँ यो समानुपातिको मत दिने व्यवस्था मिलाउने भनेर चाहिँ हामी त्यहीँ पठाउँछौँ, उहाँहरूले त्यहीँ पाउने हो। त्यो बाहेक चाहिँ अरू पनि हुन्छ, सुरक्षाकर्मीहरू, निर्वाचन प्रहरीको चाहिँ जस्तै निर्वाचन प्रहरी अहिले यत्रो धेरै करिब करिब हाम्रो जिल्लामा 1265 जना निर्वाचन प्रहरी खटिने हुन्छ। उहाँहरूको पनि वास्तवमा हामीले छनौटको काम सकेर यो तालिमको आज 9औँ दिनमा चाहिँ छौँ, भोलि उहाँहरूको तालिम सकिन्छ। र यो तालिम सकिसकेपछि हामी फिल्ड फिल्डमा उहाँहरूलाई चाहिँ खटाउने चाहिँ हुन्छ। उहाँहरूको ड्रेस पनि आउँदैछ, अरू स्केल अनुसार उहाँहरूको सामग्री पनि आउँदैछन्। त्यो सुरक्षाको ब्याकअप एउटा यो फौजको रूपमा उहाँहरूलाई पनि हामी खटाउने हुन्छ र उहाँहरूले पनि वास्तवमा अहिले चाहिँ समानुपातिकमा मत दिन पाउने गरी चाहिँ कानुनले चाहिँ व्यवस्था गरेको छ। उहाँहरूको पनि मतदाता नावलीमा नाम चाहिँ सूचीकृत भएको व्यक्तिहरूको चाहिँ विवरण कलेक्सन गरेर यो काम चाहिँ मुख्य निर्वाचन अधिकृत कार्यालयले त्यहीँ चाहिँ तत्त ठाउँमा चाहिँ दिन पाउने गरी चाहिँ पठाउने भनेर भनेको छ। मूलत अहिले हाम्रो जिल्लाको कुरा गर्दा कारागारमा रहेका कैदीबन्दीहरू, अरू सरकारी कर्मचारीहरू जसको चाहिँ मतदाता नावलीमा नाम समावेश छ र यो सुरक्षा निकायका फौजहरू, सुरक्षा निकायको चाहिँ जनशक्ति कस्तो हुन्छ भन्दा हामीले हाम्रो जिल्लामा भएको नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको त जनशक्तिको चाहिँ यहाँ विवरण आएर हामीले उहाँहरूको नाम चाहिँ कम्पाइल गरेका छौँ। त्यसमा उहाँहरूको सङ्ख्या थपिने हुन्छ। नेपाली सेना र सशस्त्र प्रहरी बलको कुरा गर्दा उहाँहरूको चाहिँ प्रत्येक पालिका र कतिपय पालिकाभन्दा पनि भित्र तहमा गएर उहाँहरूको यो कमान्ड पोस्ट चाहिँ अथवा त्यहाँ बेस क्याम्प जस्तो चाहिँ खडा गरेर उहाँहरू बस्नुहुन्छ र उहाँहरूको सङ्ख्याको पनि वास्तवमा त्यो नावलीलाई पनि हामी मतदान दिन सकिने, के अरे समानुपातिक अथवा यो अस्थायी मतदाता नावली समावेश गर्न सकिने अवस्था के छ हामी त्यो पनि हेर्छौँ। र उहाँहरूलाई फेरि कहाँ चाहिँ दिन मिल्ने हो, किन भन्दा मतदान केन्द्रको नजिक गएकोले केन्द्रमा दिन मिल्ने हुन्छ। अहिले हामीले चाहिँ हाम्रो कल्पना हुने चाहिँ अथवा हाम्रो अहिलेको व्यवस्था भनेको चाहिँ 209वटा केन्द्र बाहिर र दुईवटा यहाँ गर्दा 211मा समेटिन्छ भनेको छ। उहाँहरूलाई कुन ठाउँमा चाहिँ गर्न दिन सकिने हुन्छ त्यो ठाउँमा चाहिँ उहाँहरूले मतदान दिने पाउने गरी व्यवस्था गर्ने हो। हाम्रो जिल्लामा यहाँ वृद्धाश्रम र छुट्टै वृद्ध वृद्धाहरू भएको चाहिँ रेकर्ड जानकारी म कहाँ आएको चाहिँ छैन। त्यस्तो रहेछ भने चाहिँ निर्वाचन कार्यालयले तयारी गरे होला। त्यस्तो रहेछ भने उहाँहरूको पनि वृद्ध वृद्धाको पनि फेरि निर्वाचन आयोगमा चाहिँ मतदाता नावलीको लागि नाम सूचीकृत भएको त हुनुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ हामीले कानुनको व्यवस्था अनुसार निर्वाचन मतदान गर्ने एउटा मतदाताको अधिकार हो, गोप्य मतदानको अधिकार हो। सबैले चाहिँ एउटा उल्लासमय वातावरणमा मतदानमा भाग लिन पाउनुपर्ने हुन्छ, पाउने हुन्छ र कानुनको व्यवस्था अनुसार चाहिँ निर्वाचन आयोगले तय गरेका कानुनी व्यवस्थाको परिधिभित्र रहेर चाहिँ उहाँहरूलाई अरू मतदानमा भाग लिन पाउने गरी चाहिँ हामी सहजीकरण गर्ने काम चाहिँ गर्छौँ। यो कुरा गर्दा चाहिँ अघि अलिकति छुटेको विषय भनेको चाहिँ एउटा मतदाता शिक्षाको विषय पनि चाहिँ छ। हाम्रो जिल्लामा मतदाता शिक्षाको आशय चाहिँ दुईवटा, खास गरेर चाहिँ एउटा सकेसम्म मतदाताले निर्वाचनको मतदानको महत्त्व बुझेर चाहिँ मतदानमा बढीभन्दा बढी चाहिँ सहभागी हुन आउन् भन्ने पनि एउटा विषय चाहिँ हो। र यसको अर्को मेजर विषय चाहिँ बदर मत चाहिँ सकेसम्म कम गर्न सकियोस्, जिरो गराउन सकियो भने राम्रो हो, नभए चाहिँ सकेसम्म कम गर्न सकियोस् भनेर चाहिँ यो दुइटै कुरा, यो मतदानको सहभागिताको दर बढाउने, हामी कहाँ करिब करिब चाहिँ 60%को एभरेजमा छ, त्यसलाई चाहिँ सकिन्छ भने अझै बढाउने र बदर मतको सङ्ख्या प्रतिशत चाहिँ घटाउने, त्यो दुईवटा मुख्य उद्देश्य लिएर चाहिँ यो निर्वाचन शिक्षाको के अरे मतदान शिक्षाको कार्यक्रम पनि यो 3 गतेदेखि 18 गतेसम्म खास गरेर चाहिँ यो राजनीतिक दलहरूलाई आफ्ना कार्यक्रम गर्न चाहिँ निर्वाचन आयोगले तय गरेको समय पनि यो समयमा चाहिँ यो जिल्लाका चाहिँ 6वटै स्थानीय तह मार्फत चाहिँ भोलिन्टियर स्वयंसेवकहरू चाहिँ नियुक्त गरेर उहाँहरूले मतदाताहरूलाई घर घरमा गएर चाहिँ मतदाता शिक्षा दिने, निर्वाचनको महत्त्व बुझाउने र मत चाहिँ कसरी मत सङ्केत गर्ने हो, कस्तो मत सदर हुन्छ, कस्तो मत बदर हुन्छ, कसरी मतपत्र लानेदेखि लिएर मतपेटिकामा मतपत्र खसाल्नेसम्म स्वस्तिक चिन्हले चाहिँ राम्रोसँग बदर नहुने गरी मत सङ्केत गर्नेसम्मको व्यवस्था चाहिँ त्यो के अरे त्यो शिक्षा चाहिँ मतदाता शिक्षाहरूले त्यो उहाँहरूले दिने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो प्रत्येक पालिकामा चाहिँ एउटा एउटा फोकल पर्सन चाहिँ हामीले मागेका छौँ। भोलि चाहिँ हामी उहाँहरूको चाहिँ लागि चाहिँ एउटा ओरिएन्टेसन चाहिँ 1-2 घन्टाको चाहिँ तालिम चाहिँ हामी यहाँ जिल्लामा दिने भनेका छौँ। उहाँहरू चाहिँ फिल्ड लेभलको मोनिटरिङ गर्ने काम चाहिँ त्यो भोलिन्टियरले गरेको कामको मोनिटरिङ गर्ने काम उहाँहरूले गर्नुहुन्छ, हामीले पनि गर्छौँ। र मतदाता शिक्षालाई प्रभावकारी बनाएर चाहिँ अघि मैले भने जस्तो चाहिँ दुईवटा कुरा, मत बदर मत घटाउने, मतदानको सहभागिताको दर बढाउने काम हामीले गर्छौँ। त्योसँग सँगसँगै चाहिँ अर्को चाहिँ अहिले हामी प्यारलली चाहिँ प्रत्येक मतदान स्थल र मतदान केन्द्रहरूको अनुगमन गर्ने काम पनि हामीले गरिरहेका छौँ। यसको दुई तिनवटा उद्देश्य हो। एउटा शान्ति सुरक्षाको अवस्था कस्तो छ भन्ने पनि हो। अर्को मतदान स्थलसम्म पुग्ने सडकको पहुँच, बाटो मर्मतको अवस्था कस्तो छ, यदि चाहिँ बाटो अप्ठ्यारो छ भने त्यहाँ भेहिकल लानुपर्ने हुन्छ, मतदाताहरू चाहिँ जानुपर्ने हुन्छ। त्यो भएर चाहिँ मतदाताको चाहिँ सहज रूपले मतदान केन्द्रसम्म जाने आउने बाटोको व्यवस्था पनि र हाम्रा मतदान सामग्रीहरू लगेर ल्याउनेसम्मको व्यवस्थाको लागि पनि र त्यहाँ केही दिन चाहिँ हाम्रा मतदानमा खटिएका कर्मचारी, सुरक्षाकर्मी बस्नुपर्ने हुन्छ, त्यहाँको चाहिँ त्यो व्यवस्था, पानी, विद्युत, शौचालय, कहिलेकाहीँ मतदान केन्द्र हामीले 7 देखि 5 बजीसम्म भनेका छौँ, अलिक ढिलो समय भयो भने पनि त्यहाँ बत्ती हुनुपर्ने हुन्छ, अरू पानीहरू, अरू शौचालयको चाहिँ पूर्वाधारका कुराहरू र निर्माण कतिपय विद्यालयमा निर्माण भएको छैन, त्यो समयसम्म काम सक्ने पर्ने हुन्छ। हामीले एक दुईवटा अनुगमन गर्न गएको ठाउँमा कतिपयमा बाटो निर्माणाधीन अवस्थामा रहेछन्, कतिपयमा विद्यालय नै बनाउन लागेको रहेछ। हामीले फागुन 10 गतेसम्म सम्पूर्ण काम सम्पन्न गर्ने, सकिएन भने त्यो निर्माण सामग्री एक ठाउँ थन्काएर त्यो ढोका बन्द गरेर निर्माण सामग्री पनि यताउता नछर्ने, किन भन्दा कहिलेकाहीँ सुरक्षा चुनौती हुन्छ, त्यही कुरा चाहिँ ढुङ्गा इँटा बालुवा बाहिर भयो भने त्यही कुराले निर्वाचनमा थ्रेट हुन्छ। त्यो भएर चाहिँ त्यो कतिवटा मतदान केन्द्र छन्, कसरी मतदान केन्द्र बनाउन सकिन्छ, त्यहाँ चाहिँ मतदाता जानेर चाहिँ फर्किने बाटो कसरी व्यवस्था गर्न सकिन्छ र त्यो मतदानको लागि आवश्यक सहयोग स्थानीय तहले गर्न सक्ने सम्मको सहयोगका कुराहरू, उहाँहरूको त्यसमा प्रतिबद्धता कुराहरू र आचार संहिताको पूर्ण प्रतिबद्धता साथ पालना गर्नुपर्ने विषय समेतको आधारमा हामीले मतदान केन्द्रहरू, मतदान स्थलहरू हेर्ने काम पनि गरिरहेछौँ। करिब करिब अलमोस्ट सबै जसो सकेका छौँ, केही बाँकी छन्, त्यो हामी फ्रिक्वेन्टली यो बिचमा पनि गर्ने गरेका छौँ। यसमा हाम्रो मेरो अनुभव चाहिँ प्राय प्रायमा राम्रै छ। केही चाहिँ आधारभूत तहका विद्यालयमा हामीले मतदान केन्द्र बनाएकोमा अलिकति साँघुरो ठाउँ चाहिँ भएको अवस्था चाहिँ छ, अलिक पूर्वाधार कमजोर छ र त्यसमा चाहिँ अहिले जे गर्न सकिन्छ त्यो गर्ने र अर्को अवस्था, अर्को चाहिँ चरणमा चाहिँ हामीले त्यस्ता मतदान केन्द्रहरूलाई नजिकको विद्यालयसँग सिफ्ट गर्नुपर्छ कि भनेर भनेका छौँ। यो खालको तयारी छ र स्थानीय तहलाई पनि यसमा चाहिँ सहयोग गर्न चाहिँ हामीले भनिरहेका चाहिँ छौँ। यो काम गर्नको लागि चाहिँ हामीलाई निर्वाचन आयोगले थुप्रै जिम्मेवारी दिएको छ। एक खालले अहिले हाम्रो मुख्य प्रायोरिटी भनेकै निर्वाचनको काममा सहयोग गर्ने हो। अहिले म यहाँ जिल्ला प्रशासनमा छु, नागरिकताको काम पनि गरिरहेको छु। एज युजुअल रूपमा अब हामी केही समयपछि सडकको अनुगमन गर्न जाने पनि भनेका छौँ। हामी काम चाहिँ प्यारलली सबै काम गर्छौँ, तर हाम्रो मेन फोकस भनेको चाहिँ निर्वाचन भएको भएर चाहिँ जिल्लामा सबै कार्यालयहरूलाई आफ्नो साधन स्रोत, जनशक्ति, सुरक्षा निकायको फौज र अरू सामान पनि निर्वाचनको काममा सहयोग गर्न सक्ने गरी सबैले सहयोग गर्ने गरी प्रतिबद्धता पनि ल्याउने र त्यो जिल्लामा चाहिँ निर्वाचनको लागि चाहिँ एउटा कन्ड्युसिभ खालको, अनुकूल खालको वातावरण सिर्जना गर्ने काम पनि गरेका छौँ। र निर्वाचन आयोगले चाहिँ जुन जिल्ला निर्वाचन व्यवस्थापन समिति भन्ने चाहिँ छ मुख्य निर्वाचन अधिकृतको अध्यक्षतामा, त्यसको मिटिङ पनि बसेर हामीले त्यो छलफल गरिरहेका छौँ। जनशक्ति व्यवस्थापनको कुरा मैले अघि गरेँ। अर्को चाहिँ यो जिल्लाको सुरक्षाको कमान्ड पोस्ट र निर्वाचन सेल गठन गर्ने भनेको छ, त्यो पनि हामीले गरिरहेका छौँ र रिपोर्टिङ पनि हामीले गरिरहेका छौँ, अनुगमन गरेर गर्ने काम पनि गरिरहेका छौँ। एक खालले जिल्लामा निर्वाचनको लागि चाहिँ सम्पूर्ण हाम्रो इफोर्ट प्रयोग गरेर चाहिँ निर्वाचनको अनुकूल वातावरण तयार गर्ने काममा हामी खटिरहेका छौँ, काम गरिरहेका चाहिँ छौँ।
दर्शकहरू, अर्घाखाँची जिल्ला
र मैले अलिकति चाहिँ थोरै कुरा भन्दा चाहिँ जिल्लामा सुरक्षाको चाहिँ राम्रो वातावरण चाहिँ छ, हामीले मिलाइरहेका चाहिँ छौँ। अझै चाहिँ थप सुरक्षा फौजहरू हामीले ल्याएको अवस्था चाहिँ छ र हतियारहरू पनि वास्तवमा यो कतिपय लाइसेन्स प्राप्त हतियारहरू चाहिँ यहाँ जिल्लाबाट हामीले लाइसेन्स लिएर राख्न सक्ने हतियार हुन्छ, त्यो हामीले हाम्रो चाहिँ उसमा नियन्त्रणमा ल्याइसकेका छौँ, त्यो व्यक्तिहरूबाट हामी फिर्ता ल्याएका छौँ। अरू हतियारहरू सुरक्षाको चाहिँ सबै चाहिँ हाम्रो फौजहरू चाहिँ यो लङ रन पट्रोल भन्छ, यो गस्तीमा गएर चाहिँ त्यो हेर्ने र कतिपय त्यस्ता सामग्रीहरू छ भने त्यो चाहिँ सङ्कलन गर्ने गरेका छौँ। ढुक्क भएर मतदानमा भाग लिँदा हुन्छ। जिल्लामा सुरक्षाको वातावरण राम्रो छ, सबैसँग हामीले समन्वयको काम गरिरहेछौँ, कोसिस गरिरहेछौँ, फ्रिक्वेन्टली फिल्ड मोनिटरिङ काम गरिरहेछौँ। ढुक्क भएर मतदानमा भाग लिँदा हुन्छ र यो मतदाताहरूलाई चाहिँ शान्ति सुरक्षाको वातावरण राम्रो छ। ढुक्क भएर यहाँहरूलाई गोप्य मतदानको माध्यमबाट आफूलाई मन लागेको चाहिँ राजनीतिक दल उम्मेदवारलाई मतदानमा भाग लिँदा हुन्छ, त्यो काम चाहिँ गरौँ। राजनीतिक दलहरूलाई उम्मेदवारलाई चाहिँ।
एक मिनट सिडिओ साहब, जसरी हामी यति बेला अर्घाखाँची जिल्लामा समग्र विषयवस्तुलाई समेट्दैछौँ, अब अन्त्य अन्त्यतिर आइसकेका छौँ। प्रतिनिधि सभा निर्वाचनको एउटा मात्र निर्वाचन केन्द्र रहेको अर्घाखाँची, खास गरेर 15वटा उम्मेदवारी र कडा प्रतिस्पर्धाको बिचमा हुने अर्घाखाँचीको निर्वाचनको अन्तिम तयारी जोड्दै गर्दा समग्रमा जिल्लामा 37 प्रकारको सामग्री जिल्ला निर्वाचन कार्यालयबाट र 9 प्रकारको सामग्री आयोगबाट आउने तयारीमा रहेको र समग्र समय मतदान स्थलहरूको स्थलगत रूपमा अध्ययन र अनुगमन भइरहेको, सूक्ष्म अध्ययन भइरहेको लगायतका विषयवस्तुसँग हामी जोडिसकेका छौँ। समग्रमा हेर्दै गर्दा वातावरण सामान्य देखिन्छ। सोध्नुपर्ने महत्त्वपूर्ण विषयवस्तु तपाईँ अन्तिममा पनि आइपुग्नु भएको थियो। यो जम्मा मतदान स्थलहरूमध्येबाट सामान्य र संवेदनशीलताका आधारमा त्यस्ता केही केन्द्रहरू छन् अथवा विशेष व्यवस्था छ अथवा सबै प्रकारका सामान्य छन् त?
होइन, यो अब सुरक्षाको दृष्टिकोणले हामीले मतदान स्थलहरूलाई क्याटेगोराइज गर्छौँ, वर्गीकरण गर्छौँ। अति संवेदनशील, संवेदनशील र सामान्य भन्छौँ। त्यसको आफ्नै आधार चाहिँ छन्। त्यसको भू बनावट, त्यसको भौगोलिक दूरी, सुरक्षा निकाय अहिले विद्यमान सुरक्षा निकायसँगको दूरी, विगतमा भएका निर्वाचनमा भएका घटनाहरू सबै आकलन गरेर हामीले अति संवेदनशील, संवेदनशील र सामान्य गरेर चाहिँ क्याटेगोराइज गर्छौँ। र त्यसको आशय के हो भने अति संवेदनशील भएकोमा अलिकति सेक्युरिटी पर्सपेक्टिभबाट अलिक धेरै सुरक्षाकर्मी पनि खटाउने, प्लस कर्मचारीहरू चाहिँ हाम्रो मतदान अधिकृत, सहायक मतदान अधिकृत र अरू कर्मचारी खटाउँदा पनि अलिकति त्यस्तो ठाउँमा अलिक बढी माथिल्लो तहको जिम्मेवार कर्मचारीलाई खटाउने भन्ने आशय हो। त्यो अनुसार चाहिँ हामीलाई गृह मन्त्रालयबाट चाहिँ एकीकृत सुरक्षा योजनाको चाहिँ मार्गदर्शन मोटामोटी चाहिँ यो पेरिफेरीमा तयार गर्ने भनेर आएको चाहिँ थियो। र त्यो गाइडेन्सभित्र रहेर हामीले जिल्ला सुरक्षा समितिमा र अरू सबै चारवटा चाहिँ सुरक्षा निकायसहितको चाहिँ टिम बसेर छलफल गरेर हामीले जिल्लाको एकीकृत सुरक्षा योजना हामीले बनाएका चाहिँ छौँ। त्यो अनुसार चाहिँ हाम्रो कार्ययोजना चाहिँ तय छ। कुन सुरक्षा निकाय कति बेला कहाँ जाने हो, कुन कुनले कति नजिकको घेरा हेर्ने हो। सामान्यतया हाम्रो नर्म्स के हो भन्दा चाहिँ प्रत्येक मतदान केन्द्रमा यो जनपद प्रहरी र सँगै चाहिँ यो निर्वाचन प्रहरी, पहिला म्यादी प्रहरी भन्थ्यौँ, अहिले चाहिँ निर्वाचन प्रहरी भन्छ। यो 40 दिनको लागि चाहिँ सुरक्षाको ब्याकअप लाइन मिलाउने, भिड नियन्त्रण गर्ने लगायतको काम उहाँ खटिने हो। त्यो उहाँहरू चाहिँ मतदान केन्द्रमा भनेको नजिकको तहमा चाहिँ उहाँहरू चाहिँ जाने हुन्छ। त्योभन्दा बाहिरी घेरामा चाहिँ सशस्त्र प्रहरी बलको चाहिँ फौज हुन्छ। त्यो मतदाता निर्वाचन सामग्रीहरूको ढुवानी गर्ने काममा, उम्मेदवारहरूको शान्ति सुरक्षा कायम गर्ने काममा, निर्वाचनको लागि खटिने कर्मचारीको सुरक्षा गर्ने काममा, इभन मतदाताको सुरक्षा गर्ने काममा पनि त्यो कतै पनि सुरक्षालाई चुनौती खालको आउने खालको काम नहोस् भनेर चाहिँ उहाँहरू दोस्रो घेरामा चाहिँ सशस्त्र प्रहरी बलको चाहिँ जनशक्ति खटिरहेको चाहिँ हुन्छ। उहाँहरूले दुइटै कुरा चाहिँ सामग्रीहरू ढुवानी गरेर लाने ल्याउने काममा पनि चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ, प्लस चाहिँ त्यहाँभित्रको काममा पनि उहाँहरूले हेर्नुहुन्छ। र तेस्रो घेरामा चाहिँ थर्ड लाइनमा चाहिँ यो नेपाली सेनाको फौज पनि हुने हुन्छ र उहाँहरूले चाहिँ कतै चाहिँ कुनै खालको घटना घटाउने तत्काल चाहिँ त्यो फौज चाहिँ त्यो ठाउँमा गएर घटना त्यो परिस्थितिलाई नियन्त्रणमा लिने र कुन खालको बल प्रयोग गर्न पर्ने हो त्यो गरेर त्यसलाई चाहिँ नियन्त्रणमा लिएर सकेसम्म निर्वाचनको वातावरण शान्तिपूर्ण गरेर चाहिँ फेरि निर्वाचनको काम चाहिँ अगाडि बढाउने। हामीले चाहिँ सकेसम्म नो रिपोलिङ भनेका छौँ, पुनः मतदान गर्ने अवस्था सिर्जना आउन दिन हुन्न। सबै खालको संयन्त्र, सुरक्षा निकायको फौज, हाम्रो लजिस्टिक र हाम्रो तयारीले चाहिँ हामी तोकेकै मितिमा निर्वाचनको काम सम्पन्न गर्न सक्छौँ भन्ने खालको तयारी, साधन स्रोतको व्यवस्था र त्यो खालको वातावरण र यहाँको समुदाय जो निर्वाचनमा सहयोग गर्नुपर्ने समुदाय सबै तहसँग, सरकारी निकायसँग, इभन मतदाता, उम्मेदवार, राजनीतिक दलसँग सबैसँग छलफल गरेर त्यो खालको वातावरण हामीले तय गरेका चाहिँ छौँ। अब संवेदनशीलताको क्याटेगोरी त अब कतिपय सुरक्षाको दृष्टिकोणले गोप्य राख्नुपर्ने विषयहरू हुन्छन्। त्यो भएर मैले यो भित्रको कुरा कतिलाई कहाँलाई गरेका छौँ भनेर नभनौँ, किन भन्दा यो गोपनीयताको विषय पनि हो। हामीले त्यो क्याटेगोराइज गरेर त्यसमा चाहिँ हुन सक्ने चाहिँ अवाञ्छित गतिविधि नियन्त्रण गर्नको लागि पनि पूर्व तयारी अथवा सावधानी अपनाएर चाहिँ हाम्रो तयारी चाहिँ सबै खालको तयारीले चाहिँ निर्वाचन शान्तिपूर्ण रूपमा स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण, भयरहित र विश्वसनीय ढङ्गले सञ्चालन गर्ने गरी सम्पूर्ण खालको तयारी चाहिँ हाम्रो चाहिँ छ। मैले यहाँ यति कुरा भनौँ। अन्तिममा एउटा विषय चाहिँ यो आचार संहिता, अलिकति निर्वाचनको कुरा गर्दा आचार संहिताका उल्लङ्घनका विषयहरू पनि जोडिने चाहिँ हुन्छ। यसको लागि चाहिँ जिल्लामा निर्वाचन आयोगले माथिबाट पनि हेरिरहेको अवस्था चाहिँ छ र आचार संहिता उल्लङ्घन हुन नपाओस् भनेर चाहिँ जिल्लामा मुख्य निर्वाचन अधिकृत चाहिँ संयोजक, म आफै चाहिँ सहसंयोजक भएको चाहिँ आचार संहिता अनुगमन समिति पनि चाहिँ छ। र यो आचार संहितै हेर्ने गरी चाहिँ यो यही हाम्रै जिल्लाको चाहिँ मेरै कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारीलाई चाहिँ अनुगमन अधिकृत र अर्को चाहिँ आर्थिक कारोबार चाहिँ उहाँहरूको हिसाब चाहिँ समेत हेर्ने गरी चाहिँ प्रमुख कोष नियन्त्रकज्यूलाई अनुगमन अधिकृत गरेर चाहिँ दुईजनालाई चाहिँ निर्वाचन आयोगले नै अनुगमन अधिकृतको रूपमा तोकेको अवस्था चाहिँ छ। र हामीले आचार संहिता अनुगमन के अरे आचार संहिताको कार्यान्वयन त्यो पनि कानुन हो, निर्वाचन आयोगले तय गरेका कानुन हो।
मत यो राजनीतिक दल अथवा उम्मेदवारहरूले मतदाताहरूकोमा गएर आफ्ना कुराहरू राख्ने र आफ्ना कुरा राखेर चाहिँ उहाँहरूलाई कन्भिन्स गर्ने गर्न पाउने गरी चाहिँ काम गर्न पाउनुहुन्छ। त्यसको लागि पनि समय निर्धारण गरेको छ। अहिले कानुनले दिएको चाहिँ उहाँहरूलाई यो सामान्य भेटघाट गर्नसम्मको काम चाहिँ अहिले गर्न मिल्ने भयो। खास घर दैलो गर्ने र कार्यक्रम गर्न दिएको 15 दिनको समय हो। त्यो भनेको चाहिँ फागुनको 3 गतेदेखि 18 गतेसम्म, 18 गते रातिदेखि चाहिँ मौन अवधि सुरु हुन्छ। त्यो बिचमा चाहिँ उहाँहरूले चाहिँ प्रचार प्रसारको कामहरू गर्न पाउने हुन्छ। त्यसको लागि पनि नर्म्स तोकेको छ। कति झन्डा प्रयोग गर्ने, कति गाडी प्रयोग गर्ने, कतिजना मान्छे एकैचोटि जान मिल्ने, कसरी गर्ने, उहाँहरूले कार्यक्रम गर्ने हो भने चाहिँ पहिले चाहिँ स्थानीय प्रशासनमा चाहिँ त्यो जानकारी दिएर यहाँ अनुमति लिएर गर्नुपर्छ भनेको छ। किन भन्दा जस्तै यहाँ टुँडिखेलमा कुनै एउटा दलले गर्न खोज्नु, अर्कोले पनि त्यहीँ गर्नु, त्यहीँ झगडाको स्थिति हुन्छ। त्यो भएर चाहिँ हामीले फर्स्ट कम फर्स्ट सर्भ गर्ने अथवा उहाँहरूसँग सहमति गरेर चाहिँ समय चाहिँ टुङ्गाएर चाहिँ गर्ने भनेका छौँ। र आचार संहिता पनि कानुन भएको भएर चाहिँ यो आचार संहिताको अक्षरशः पालना गर्नुपर्छ। अहिले सरकारले धेरै चाहिँ खर्चिलो भड्किलो चाहिँ निर्वाचन नगराउने भनेको छ। अहिले विद्युतीय माध्यमबाट गर्ने, सकेसम्म पर्चा, पोस्टर, पम्पलेट, झन्डा, यो बाहिरी हुने खर्च, टिसर्ट लगायत खर्च चाहिँ गर्दै नगर्ने भनेको छ। त्यो भनेको चाहिँ एक खालको कानुन हो। अहिले चाहिँ अब त्यो कानुनको व्यवस्था चाहिँ सबै दल उम्मेदवारले पालना गरेर काम गर्नुपर्ने हुन्छ। अहिलेसम्म यो जिल्लामा एकाध छिटफुटका घटना बाहेक चाहिँ आचार संहिताको उल्लङ्घन भएका ठुला घटनाहरू चाहिँ हामी कहाँ आएका चाहिँ छैनन्। त्यो नआओस् भन्ने पनि हाम्रो कामना हो, कतिलाई कसैलाई कारवाही गर्न नपरोस् भन्ने पनि हो। यहाँको यो सञ्चार माध्यम मार्फत चाहिँ अहिलेसम्म ठिकै छ यहाँहरूले गर्नुभएको कुराहरू। अब झन् जति नजिक निर्वाचन आयो त्यति अलिकति बढी रस्साकसी हुने, उम्मेदवार बिचको प्रतिस्पर्धा पनि बढ्ने र त्यसले कतै न कतै आचार संहिता उल्लङ्घन हुन सक्ने हुन्छ। त्यो कुरामा चाहिँ स्ट्रिक्टली यहाँहरू चाहिँ कडा रूपमा पालना गर्ने गरी चाहिँ कडा रूपमा प्रस्तुत भइदिनु होला। मतदाता नै वास्तवमा सर्वेसर्वा हो। मतदाताले दिएको मत चाहिँ गोप्य मतदानको व्यवस्थाबाट मतपेटिकामा खसालेको मतको सुरक्षित रूपले ल्याएर चाहिँ हामीले रिजल्ट सार्वजनिक गरिदिनेसम्मको हाम्रो जिम्मेवारी हो। मुख्य निर्वाचन अधिकृत एवं म प्रमुख जिल्ला अधिकारी पनि साँच्चै भन्दा हामी मेसिनरी जस्तो हो। हामीले चाहिँ त्यो काम गर्ने हो, तर त्यो चाहिँ हामी त्यसमा हाम्रो पनि कुनै खालको इन्फ्लुएन्स हुन्न र त्यो आचार संहिताको कडाइका साथ पालना हामीले आफूले पनि गर्नुपर्छ। सरकारी निकाय सबै कर्मचारीलाई मैले यहाँ पटक पटक भनेको छु, हाम्रो आचार संहिताको विषयमा अनुगमन हामी सबै चाहिँ राजनीतिक दल उम्मेदवारलाई बोलाएर पनि हामी 2 चरण जस्तो छलफल गरिरहेका छौँ। अहिले प्रत्येक पालिका तहमा गएर पनि हामीले गर्ने भनेका छौँ। सरकारी सवारी साधनको चाहिँ कतै पनि त्यो उम्मेदवारको प्रयोगमा मिसयुज नहोस् भनेर त्यसको कडाइका साथ चाहिँ हेर्ने काम पनि हामीले गरिरहेका छौँ। इभन कसैले चाहिँ दुरुपयोग गरेको फोटोसहित आयो भने त्यो स्टुडेन्टहरू सुन्नेसम्मको काम र फर्दर कारवाहीको प्रक्रिया पनि हामी अगाडि बढाउनु पर्ने हुन्छ। त्यो नगरौँ भनेर भनिरहेका छौँ। त्यो भएको भएर चाहिँ यो आचार संहिता भनेको कानुन हो, तपाईँ हामी सबैलाई बाँध्ने हो। मतदाता सर्वेसर्वा हुन्, उनीहरूले प्रतिनिधि छान्ने हो। त्यसको हामीले आफ्ना कुराहरू राख्न मिल्ने भयो दल उम्मेदवारले र त्यो कानुनले भनेको परिधिभन्दा बाहिर गएर कसैले पनि काम नगरौँ। सबैले यसमा चाहिँ सहयोग पुर्याइदिनु हुन पनि यहाँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत म सबै जिल्लावासीलाई हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु।
पक्कै पनि हामी अर्घाखाँची जिल्लाको निर्वाचनसँग रहेको खास गरेर सबैतिर आउने सुरक्षाको विषयवस्तु सबैभन्दा महत्त्वपूर्ण, मतदान केन्द्रमा पुग्ने मतदातादेखि लिएर मत बक्स लिएर त्यसको रिजल्ट निकालेर यहाँबाट प्रतिनिधि सभाको संसद पठाउने सम्बन्धको विषयवस्तुको महत्त्वपूर्ण विषयवस्तु सुरक्षासँग जोडिने र प्रमुख जिल्ला अधिकारीसँगै हामीले यस विषयमा आधिकारिक विवरण लिएका छौँ। थप विषयवस्तुमा हामीहरू आगामी दिनमा जोडिनेछौँ। आवश्यक विषयवस्तुमा स्थलगत रूपमा रिपोर्टिङ, आवश्यक रूपमा डेस्क रिपोर्टिङ र हरेक ठाउँमा जोडिनेछौँ। श्री साहब, अब हामी अन्त्यतिर आएका छौँ। महत्त्वपूर्ण समय दिनुभयो अर्घाखाँची.com मार्फत हामी फेरि पनि आउनेछौँ। अन्त्यमा खास गरेर यो निर्वाचन केन्द्रहरूमा पुग्दै गर्दा अथवा प्रचार प्रसारमा जोड्दै गर्दा अथवा मनोनयन दर्ता गरिदेखि अहिलेसम्मको अवस्थामा उम्मेदवारहरूका तर्फबाट कुनै यस्ता खालको गुनासो आएको छ कि छैन, अथवा आएको खण्डमा कसरी चाहिँ यसलाई समाधानको बाटोतिर लैजानु भएको छ र अर्घाखाँचीमा ढुक्क तरिकाले निर्वाचन हुन्छ भन्ने वातावरण आइसकेको छ, अझै विशेष पार्न चाहनुहुन्छ?
अब यहाँले भन्नुभयो जस्तो चाहिँ हाम्रो जिल्लामा यो प्रतिनिधि सभा सदस्यको लागि 12वटा राजनीतिक दल, 3वटा स्वतन्त्र गरेर चाहिँ 15 जनाको उम्मेदवारी दर्ता भएको चाहिँ छ। र अब कुनै पनि खालको त्यो ठुलो खालको गुनासो आएको चाहिँ छैन। यो एउटा अभियान हो, यसमा अलिअलि छिटपुट घटनाहरू कतै यो भयो कि भन्ने चाहिँ आउने हुन्छ। यो हाम्रो आचार संहिता अनुगमन अधिकृतलाई पनि आउँछ, मलाई पनि आउँछ, इभन मुख्य निर्वाचन अधिकृतज्यूलाई पनि उहाँलाई पनि आउला। हामीले चाहिँ त्यो विषय के हो भनेर चाहिँ छलफल गर्ने, सोधपुछ गर्ने सम्मको काम गरेका छौँ। तर मेरो अहिलेसम्मको यो जिल्लामा बसाइ र अहिलेसम्म यो निर्वाचनको काममा राजनीतिक दल उम्मेदवार र सबैले गरेको सहयोग हेर्दा आचार संहिता उल्लङ्घनको गम्भीर घटना होला जस्तो मलाई लाग्दैन। किन उहाँहरू चाहिँ कन्भिन्स हुनुहुन्छ, हामी ठिक छ, हामी यसमा निर्वाचन अभियानै हो, मतदाता सर्वेसर्वा हुन्, गोप्य रूपमा मतदान दिने हो, आफूले आफ्नो कुरा राखेर चाहिँ उहाँहरूलाई कन्भिन्स गर्ने हो। पछि त उहाँहरूले जसलाई दियो त्यही नै कुरा फाइनल भन्ने कुरा उहाँहरू सबै एग्री भएको अवस्था चाहिँ छ र वातावरण चाहिँ वास्तवमा अझै सहज भएको चाहिँ मैले महसुस गरेको छु। जिल्लामा शान्ति सुरक्षाको यहाँ एउटै निर्वाचन क्षेत्र हो। त्यो भएर चाहिँ हाम्रा मैले अघि मतदान स्थल र केन्द्रको अवस्था भने, भूगोल पनि हाम्रो त्यति दुर्गम चाहिँ छैन। अलिकति टाढा भनेको चाहिँ हाम्रो शीतगङ्गाको लापे, यता चाहिँ मालारानीको चाहिँ यो गोखुङ्गा, अलिक दुईवटा अलिक टाढाका चाहिँ सुदूर एकखाले दक्षिण र यता पश्चिम उत्तरभन्दा पनि त्यो हुँदो रहेछ। अब हाम्रो मोटामोटी अनुमान भने चाहिँ मतदान सकिएको बढीमा 4 देखि 5 घन्टासम्म चाहिँ हामीले सबै मतपेटिका चाहिँ यहाँ ढुवानी गरी ल्याइसक्छौँ भन्ने खालको हाम्रो मतपेटिका ढुवानी गर्नेसम्मको कार्ययोजना पनि हामीले बनाएका चाहिँ छौँ। एक सरो जिल्लामा शान्ति सुरक्षाको वातावरण राम्रो छ। यहाँ चाहिँ कुनै खालको अब अड्कलबाजी, आकलन कतै के होला भन्ने चाहिँ त्यस्तो चाहिँ छैन। सबै चाहिँ निर्वाचनमा होमिसकेका अवस्था चाहिँ छ। एक खालले देशै निर्वाचनको माहौलमा होमिसकेका अवस्था चाहिँ हो। जिल्लामा शान्ति सुरक्षाको वातावरण राम्रो छ। राजनीतिक दल उम्मेदवारले पनि हामीलाई चाहिँ एक खालले उहाँहरू नै वास्तवमा मुख्य प्लेयर चाहिँ हो। वातावरण ग्राउन्ड चाहिँ हेरेर हामी एक खालले निर्णायकको भूमिका निर्वाह गर्ने अथवा अरू कुराहरू वातावरण चाहिँ हामीले चाहिँ तयार गरिदिने हो। मैले अघि पनि भने, मेसिनरी जस्तो काम हामीले गर्ने हो। कर्मचारी जनशक्तिले, मतदाताले चाहिँ सर्वेसर्वा हुन्, मतदान छान्ने हो। उहाँहरूले आफ्नो मत दिनलाई चाहिँ आफ्ना कुराहरू कानुन सम्मत हिसाबले संयमित भएर राख्न पाउनेसम्मको कुरा हो। जिल्लामा अहिले त्यस्तो भड्किलो कुनै खालको घटना चाहिँ छैन, त्यस्तो हुँदैन, हामी हुन दिँदैनौँ। भए पनि त्यसलाई अब दुईवटा कुरा, एउटा सम्झाइ बुझाइ गरेर चाहिँ त्यसलाई स्थितिलाई चाहिँ नियन्त्रणमा राख्ने कुरा हुन्छ र कसैले गम्भीर रूपमा उल्लङ्घन गरेको भए लिगल एक्सन, कानुनी कारवाहीको विषय पनि जोडिन सक्ने हुन्छ। त्यो अवस्थामा जाने अवस्था नआउला, नआओस् भन्ने नै हाम्रो कामना हो। मैले अघि पनि यहाँलाई भने, हामी प्रत्येक मतदान स्थलमा चाहिँ हाम्रो जनप्रतिनिधिसहित वडा अध्यक्ष, पालिकाका हामी सुरक्षा निकायहरू, मुख्य निर्वाचन अधिकृत, दुईटै अनुगमन अधिकृत, पालिकाका नगर प्रमुख अथवा अध्यक्ष र वडा अध्यक्षसम्मलाई लगेर हामी त्यहाँ त्यो मतदान केन्द्र स्थलसम्म छलफल गर्ने, पालिका तहमा छलफल गर्ने र यहाँ पनि सबैलाई बोलाएर छलफल गर्ने काम पनि गरिरहेका चाहिँ छौँ। त्यो भएर चाहिँ हाम्रो जिल्लामा निर्वाचन शान्तिपूर्ण रूपमा हुन्छ भन्ने कुरा म आफू ढुक्क छु र सबैलाई चाहिँ ढुक्क भएर चाहिँ यसमा लाग्न चाहिँ राजनीतिक दल उम्मेदवारलाई पनि लाग्न, मतदातालाई पनि ढुक्क भएर यो काममा लाग्नु हुन चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
महत्त्वपूर्ण विषयवस्तुमा समय दिनुभयो, अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर अर्घाखाँचीका सम्पूर्ण मतदाता, उम्मेदवार र सम्बन्धित फिल्डमा खट्ने कर्मचारीहरूलाई मतदान केन्द्रको अवस्था सामान्य छ, सुरक्षा उच्च व्यवस्था भएको छ, सुरक्षा संवेदनशीलतालाई हेरेर सुरक्षाले आफ्नो प्रबन्ध मिलाएको छ र अर्घाखाँचीको निर्वाचन सबैभन्दा शान्तिपूर्ण बन्ने कुरामा प्रमुख जिल्ला अधिकारीज्यूले बताइसक्नु भएको छ र निसन्देह रूपमा, निर्बाध रूपमा गएर आफ्नो मत प्रयोग गर्नलाई वातावरण बनेको हामीले आकलन गरेका छौँ, बुझेका छौँ र थप कहीँ शङ्कास्पद यस्ता विषयवस्तु रह्यो भने पनि सुरक्षाले उच्च व्यवस्था गर्नेछ। हामी फेरि पनि रिपोर्टिङमा आउनेछौँ, अर्को समयमा पनि तपाईँसँग समय माग्नेछौँ। अहिले भने धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद। मलाई पनि यो जिल्लामा निर्वाचनको तयारी र अहिलेसम्म भएको काम, सुरक्षाको चाहिँ तयारी समेतको विषयमा चाहिँ यहाँले एउटा मतदाताहरूलाई, सबै सरकारवाला व्यक्तिलाई चाहिँ सूचित गर्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद। नमस्कार।
धन्यवाद।